चितवन वास्तवमा सुगम कागजमा मात्रै छ, तर यहाँ फिल्डमा तपाईँको चाहिँ यहाँ जुन किसिमको चाहिँ ठाउँ अनुसारको विकास हुनुपर्ने हो अथवा सुगम हुनुपर्ने हो, त्यो चाहिँ चितवनको हकमा इच्छाकामना गाउँपालिका एउटा चितवनको एक कर्णालीको रूपमा चिनिन्छ। त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार लगायत हरेक कुराबाट त्यो पछाडि छ। अहिले पनि इच्छाकामना गाउँपालिकाभरि नै भन्दा पनि खासै फरक नपर्ला, तपाईँको लगभग 50% ठाउँमा अहिले पनि सञ्चार माध्यम विहीनै छ। अहिले पनि टुकीबत्ती बालेर त्यहाँ विद्यार्थीहरूले पढ्नुपर्ने र त्यहाँको चाहिँ एउटा व्यथा छ। हो, यो ठाउँमा सडकको साथसाथै बिजुली पुर्याउनु पर्छ, जरुर छ,
आज पनि टुकी बत्ती बालेर त्यहाँका विद्यार्थीहरू, त्यहाँका चाहिँ बच्चाहरू पढ्नुपर्ने अवस्था हो त्यसो भए?
निश्चित छ। निर्वाचन गर्ने स्थानमा जहाँ चाहिँ तपाईँको सेटले काम नगर्ने अवस्था, त्यहाँ गएर चुनावै गराउनको निमित्त चाहिँ कस्तो किसिमबाट चाहिँ त्यहाँ चुनाव भयो अथवा चुनाव चाहिँ कति भयो, कति मत झऱ्यो भनेर सम्पर्क गर्न पनि असजिलो अवस्था छ। डर त्रास भनौँ, एउटा आश र त्रासले गर्दाखेरि यहाँ चाहिँ भोट कम झरेकै हो। विकास त भएको, तर कस्तो विकास भयो भने यो चाहिँ तपाईँको दिगो विकास हुन सकेन। बाटोको ट्र्याक बनाइयो, त्यसको नाला छैन, त्यसपछि गएर बाटो पुर्याइएको छ। यहाँ चाहिँ धेरै पहाडी क्षेत्र हुनाले गर्दाखेरि चाहिँ तपाईँको बाढी पहिरोले गर्दा बाटोको विनाश भएको छ। हरेक समय चाहिँ प्रत्येक वर्ष बजेट परेको छ, प्रत्येक वर्ष बजेट हालेको छ, तर यहाँ चाहिँ दिगो विकासको आधारमा आधारित रहेर विकास निर्माण नहुनाले गर्दा
भनेपछि बालुवामा पानी खनाएको जस्तो विकास हो यहाँको भन्न फरक नपर्ला।
जरुर एकदम जरुर एकदम बाटो घाटो, शिक्षा, रोजगारमा इच्छाकामना गाउँपालिका एकदमै पछाडि छ। यहाँ अन्य क्षेत्रमा भन्दा इच्छाकामना गाउँपालिकामा बजेट कमै आएको हो, जसले गर्दा यहाँको विकासले जति गति लिन पर्ने हो त्यति गति लिन सकिरहेको अवस्था छैन।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो अस्मिन लम्साल,
ओके, यो चाहिँ हामी इच्छा कामना कतिमा छौँ अहिले त्यो बेला?
इच्छाकामना वडा नम्बर 4 मा छु।
4मा छ होइन त?
हजुर,
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा यसै क्षेत्रका उम्मेदवार जो विजय भएर धन्यवाद सभामा पनि आउनुभयो, के छ अहिलेको अवस्थामा यहाँले कतिको गर्व महसुस गर्नुभएको छ अथवा साँच्चीकै परिवर्तनको घन्टी चाहिँ इच्छा कामनाले बजाएको हो भन्ने लाग्छ अथवा के छ अहिलेको अवस्थालाई यहाँ बुझ्दा?
एकदमै हो सर। हामी अब अन्याय र अत्याचार भ्रष्टाचारको विरुद्ध अब विभिन्न पार्टीका ऊहरूले पनि अहिलेसम्म के त्यस्तो के गरेको नदेखेको कारणले गर्दा अब हामी अरू रवि सरको ठाउँमा एबिसी अर्को आएको भए पनि जस्तै ज्ञानेन्द्र साई जस्ताहरू अरू उहाँहरू आउनुभएको पनि केही सहयोग गर्नेवालामा थियौँ भने रवि सर जस्तो पाउँदाखेरि हाम्रै यस क्षेत्रको उम्मेदवार पाउँदाखेरि हामी अब कोही व्यापारी साथीहरू, म स्पेसल भन्नुपर्दा म व्यापारी हुँ, व्यापारी साथीहरू लगायत सम्पूर्ण अरू साथीहरू पनि शुभचिन्तक साथीहरू हामी अहोरात्र खटेर हामीले उहाँ जस्तो मान्छे उम्मेदवार पाउँदाखेरि हामी किन नलाग्ने त, किन अगाडि नबढ्ने त, हामीले उहाँलाई किन नसहयोग नगर्ने भनेर हामी लागि परेका हौँ। होइन, कतिपय साथीहरूले तपाईँ जस्तो अहिलेसम्म कुनै पनि राजनीतिमा नलागेको मान्छे किन लाग्नुभयो भन्ने कुरो विभिन्न कुराहरू पनि आयो। हामीलाई विभिन्न किसिमको व्यापारिक उहरू पनि लाग्यो, तपाईँहरू व्यापारिक तपाईँहरूले केही दागचोप गर्नको लागि रवि सरसँग नजिक हुनुभयो भन्ने कुरो विभिन्न किसिमको आरोपहरू पनि आयो। तर एकदम हामी निस्वार्थ भावना लागेका हौँ। उहाँ जतिको मान्छे पाउँदाखेरि हामीले सकेसम्म उहाँलाई के कसरी हुन्छ सहयोग गर्नुपर्छ, उहाँलाई जिताउनुपर्छ भन्ने उद्देश्यले हामी लागि परेका हौँ।
सुरुमा इच्छा कामनाको मतगणना गर्दा जुन किसिमको चिन्ता देशैभरि भयो कि साँच्चीकै त्यो मत परिणामले गर्दा कतै रवि लामिछानेज्यू पराजित हुने हो कि पछाडि पर्ने हो कि भन्ने एउटा आशंका पनि व्यक्त गरे। मैले जोड्न खोजेको विषय यो हो कि इच्छा कामनामा जुन सोचे अनुरूप मत आएको हो या होइन, अथवा इच्छा कामनाको जनतालाई नै त्यसरी खालको पछाडि पार्ने गतिविधि भएको हो, यहाँले के बुझ्नु भएको छ त्यो विषयलाई लिएर चाहिँ?
यो विषयको लागिमा यस्तो सर, अब यो हाम्रो पार्टी गठन भएको नै धेरै समय भएको थिएन होइन सर। 4-5 महिनाको अवधिमा हामी पनि अलिक पछि नै जोइन भयौँ, यसमा समावेश भयौँ। त्यो कारणले गर्दा समग्र इच्छाकामना गाउँपालिका र को घर दैलोमा हामी पनि सबै ठाउँमा पुग्न सकिएन। अब अलिकति के हो भने डाँडा काँडा बढी भएको ठाउँमा अब हामीले अब हिँडडुल गर्नु पनि अलिक गाह्रो भयो। त्यो कारणले गर्दा पनि सबै मतदाता समस्या हामी पुग्न पनि सकेनौँ। त्यो कारणले हो नम्बर 1
अनि यो जहाँ उहाँहरूले चाहिँ मत खसालिरहनु भएको छ त्यही नाममा अथवा त्यही पार्टीमा उहाँहरूले मत गर्नुभएको त्यसो भए हो?
त्यो पनि हो सर अलिकति, किनभने हाम्रो त सबै ग्रासरुट तल्लो लेभलमा हाम्रो कार्यकर्ताहरू कुनै पनि थिएन हाम्रो त होइन। हामी नै 15-20 जनाको हामी जुन शुभेच्छकहरू थियौँ, शुभचिन्तकहरू हामी नै लागि परेका हौँ। त्यो कारणले गर्दा सबै ठाउँमा हामी पुग्न सकेनौँ सर। त्यो कारणले गर्दा
जस्तो चितवन जस्तो ठाउँ इच्छा कामनाको माथि गाउँहरू छ, त्यहाँ चाहिँ अलिकति शिक्षित भयो भन्ने खालको एउटा यो नराम्रो खालको छाप बनिरहेको छ। साँच्चीकै त्यहाँको जनता अशिक्षित हुन् कि त्यहाँको जनतालाई अशिक्षित चाहिँ बनाइएको हो, यहाँलाई के लाग्छ?
यो विषयमा चाहिँ सर यस्तो हो, एक नम्बर कुरा भनेको त अलिकति शिक्षाको कमी पनि हो।
हो, राज्यको दायित्व हो नि त्यसो शिक्षित बनाउनु त।
कतिपय साथीहरू हो एकदमै दायित्व हो। अब अधिकांश ठाउँमा भनेको माथि डाँडापाखामा बस्ने जुन हाम्रो दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ, आमा बुवा त के कुरा गर्नु, रवि सरले भनिसक्नु भएको छ, जसको खुट्टामा चप्पल छैन अब के लगाउने ऊ देखिँदैन, यस्तो मैले के शब्द बोलौँ के बोलौँ भनेर रवि सरले नै भन्नुभएको छ, उहाँ आफैले देख्नु भएको छ। अधिकांश ठाउँमा त अब माथिल्लो बेल्टमा भनेको त चेपाङ भयो, चेपाङ बस्तीहरू भयो, गुरुङ बस्तीहरू भयो, अब त्यस्तो आमा बुवाहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने अलिकति
त्यहाँ शिक्षाका माध्यमहरू, विद्यालयहरू अथवा शिक्षित गर्ने त्यो खालको अवस्था छ कि छैन त्यहाँ?
विद्यालयहरू छन् छन त, तर जति नेट इन्टरनेटको भनौँ न पहुँच छैन, त्यो कारणले गर्दा पनि उहाँहरूमा अलिकति जानकारी सबै जे के कस्तो भइरहेछ सहर बजारमा र अधिकांश जनताको चाहना के छ भन्ने कुरो नबुझेको कारणले पनि अलिकति पछाडि पर्न गएको सर।
पहुँच चाहिँ छैन। ओके, भनेपछि त्यो पछाडिको कारण चाहिँ राज्य नै हो भन्ने लाग्छ यहाँलाई?
राज्य नै हो एकदम एकदमै
उहाँलाई चाहिँ प्राथमिकता विकास भन्नु हो होइन, बाटोघाटोलाई राख्नुभयो, तर त्यहाँको जनताको जीवनस्तर र शिक्षासँग जोडिएका विषयवस्तु उहाँले उठान गर्न नसक्नुको कारण आज यो मत परिणाम हो अथवा त्यहाँका
हो विकासकै लागि हुन त हो, विकासै नभएको पनि भन्न त मिल्दैन, होइन होइन हो होइन यस्तो छ सर। अब किनभने राज्यले पनि नगरेकै भन्न चाहिँ मिल्दैन, गर्न त गरेकै छ। किनभने दुर्गम ठाउँमा एउटा बाटो पुर्याउन कति गाह्रो छ, विद्युत पुर्याउन कति गाह्रो छ, पानीको व्यवस्था गर्न कति गाह्रो छ, नगरेको भन्न त मिल्दैन।
होइन चितवन जस्तो सुगम ठाउँ एउटा होइन।
तर जे जति भनौँ न यो सहर बजारमा जति गर्न सजिलो छ, ग्रामीण भेगमा गर्नलाई बहुत गाह्रो छ। त्यो कारणले गर्दा पनि
भनेपछि अबको दिनमा प्राथमिकता त के हो त्यसो भए? इच्छा कामनाको समग्र रूपमा हेर्ने हो भने गाउँ हो अथवा सहर हो? विशेष गरेर प्राथमिकता दिनुपर्छ,
होइन, अब यो मेन त अब ग्रामीण भेगको जनतालाई पनि गर्नै पर्छ हेर्नुहोस् होइन। अब यी चितवनको भनेको नै अब चितवन अब देख्दाखेरि चाहिँ सुगम मानिन्छ, तर चितवनको तपाईँ आफूले पनि देखिराख्नु भएको छ, यस्तो डाँडा काँडा भिरभारमा एउटा बाटो लगाउन पुर्याउन गाह्रो छ, बत्ती पुर्याउन गाह्रो छ भने अब यहाँ विकास गर्न त समग्र रूपमा गाह्रै छ।
समस्या छ
तर अलिकति राज्यले त्यो क्षेत्रलाई तल्लो बेल्टको लागि भन्दा माथिल्लो बेल्टको लागि बढी प्राथमिकता दिनुपर्छ भन्ने मेरो चाहना छ।
भनेपछि त्यो चाहिँ अब अहिलेका निर्वाचित अब संसद भनौँ होइन, रवि लामिछानेज्यूबाट सम्भव छ देख्नुहुन्छ?
सम्भावना छैन त भन्नै मिल्दैन सर, सम्भावना छ, तर चुनौती चाहिँ छ।
कतिको चुनौती देख्नुहुन्छ यहाँले? चुनौती छ,
चुनौतीमा भन्ने सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
के चुनौती छ? चुनौती के छ त भनिदिनुहोस् न त्यो पनि।
चुनौती भन्नाले अब त्यो बजेटको समस्या हो। जस्तो बाटो गएको छ, अब ट्र्याक हानेको छ, त्यहाँ भनौँ न अब त्यो ग्राभलिङ गर्ने, पिच गर्ने, विभिन्न कुराहरू छ नि सर। यस्तो कुराहरूमा चाहिँ अलिकति चुनौती पनि धेरै छ। अब जस उहाँले सक्दो पहल गर्नुहुन्छ भने अब उहाँले जस्तै अब भरतपुरको सभा पनि सम्बोधन गर्नुभएको छ, यहाँ इच्छाकामनाको सभा पनि सम्बोधन गर्नुभएको छ, उहाँले हामीलाई आशा छ उहाँले इच्छाकामनालाई बढी प्रायोरिटी दिनुहुनेछ भन्ने आशा छ सर।
भनेपछि हस् हस् हस्, धन्यवाद, thank you sir. नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो पशुपति बुढाथोकी।
हजुर चाहिँ इच्छा कामनाको स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब भर्खरै मात्रै यसै क्षेत्रका उम्मेदवार जो विजय पनि भइसक्नु भएको छ रवि लामिछानेज्यू आएर सभालाई सम्बोधन पनि गरेर जानुभयो, साथसाथै यहाँको पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय भनौँ यसलाई उद्घाटन पनि गरेर जानुभयो। समग्र रूपमा अहिलेको यो नतिजा परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एक किसिमको चर्चा अहिले देशैभरि चुलिएको छ र इच्छा कामनाको विषयलाई पनि लिएर कतिपय कुराहरू टिका टिप्पणी पनि भए, मतकै कुराहरूलाई लिएर मत गनिरहँदा यो समग्र विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त यो 4 महिना अगाडि मात्रै स्थापित पार्टीले यति छोटो समयमा यसरी देशैभरि एकदम व्यापक रूपमा लहर छायो। त्यो सँगसँगै चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति स्वयं आफै यस क्षेत्रमा एउटा प्रतिनिधिको रूपमा पाउँदा हामी अत्यन्तै खुसी छौँ र यो छोटो समयमा यसरी यस चितवनको 2 नम्बर क्षेत्रमा यति भारी मत लिएर आउनुभयो कि सायदै यो औँलामा गन्न मिल्ने प्रतिनिधिहरूमध्येको एक पहिलोचोटि नै यसरी चाहिँ यो अत्याधिक मतले चाहिँ विजय हुनुभएको छ।
यति यो त पहिलोचोटि यो अहिलेको अवस्थामा हेरेर पहिलोचोटि यो रेकर्ड तोडियो।
त्यसको लागि हामी क्षेत्र नम्बर 2 चितवनवासी अत्यन्तै खुसी छौँ।
खुसी हुनुहुन्छ त्यसो भए।
हजुर, एकदम खुसी छौँ।
तर अब सोचे जस्तो इच्छा कामनाबाट मत आउन सकेन भन्छन् नि, हो?
नितान्त त्यो हो, वास्तविकता हो।
कारण यहाँले के देख्नु भएको छ? ठोस कारण चाहिँ के हो?
यो विशेषतः के हो भने चितवन वास्तवमा सुगम कागजमा मात्रै छ, तर यहाँ फिल्डमा तपाईँको चाहिँ यहाँ जुन किसिमको चाहिँ ठाउँ अनुसारको विकास हुनुपर्ने हो अथवा सुगम हुनुपर्ने हो, त्यो चाहिँ चितवनको हकमा इच्छाकामना गाउँपालिका एउटा चितवनकै कर्णालीको रूपमा चिनिन्छ। किनकि जहाँ तपाईँको इच्छाकामना गाउँपालिकाबाट नै मतगणनाको सुरुवात भयो, त्यो हुँदा हामीले जब 1 नम्बरबाट मतगणना सुरु भयो अनि जहाँ हामीले अपेक्षा गरे अनुसारको मत एकदम प्रशस्त आएको हो, जुन हाम्रो यहाँको भौगोलिक छ, यो भौगोलिक अवस्था यहाँको चाहिँ विभिन्न पार्टीहरूको चाहिँ आफआफ्नो चाहिँ क्षेत्र आफआफ्नो चाहिँ एक किसिमको चाहिँ गढ थियो। तर त्यो अवस्थामा पनि यहाँ यसरी यो इच्छाकामना गाउँपालिका जहाँ यहाँ तपाईँले विभिन्न ठाउँको वस्तुस्थिति र गतिविधिको बारेमा हेर्न बुझ्न सक्नुहुन्छ, यो क्षेत्रमा मत अत्यन्त आएको हो भनेर हामीले भन्ने गर्छौँ। तर समग्र रूपमा अन्य क्षेत्रबाट हेर्दा चाहिँ इच्छाकामना गाउँपालिकाबाट किन मत कम आयो भन्ने सवालमा चाहिँ तपाईँको इच्छाकामनाको एक नम्बर अत्यन्तै दूरदराज छ, अत्यन्तै विकट छ, जहाँ तपाईँको चाहिँ विपन्न व्यक्तिहरूको बसोबास पनि नभएको होइन, जसले गर्दा त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार लगायत हरेक कुराबाट त्यो पछाडि छ। र त्यो सँगसँगै अहिले पनि इच्छाकामना गाउँपालिकाभरि नै भन्दा पनि खासै फरक नपर्ला, तपाईँको लगभग 50% ठाउँमा अहिले पनि सञ्चार माध्यम विहीनै छ। यहाँ तपाईँको जहाँ हामी पुग्छौँ अहिले तपाईँको चाहिँ निर्वाचन गर्ने स्थानमा जहाँ चाहिँ तपाईँको सेटले काम नगर्ने अवस्था, त्यहाँ गएर चुनावै गराउनको निमित्त चाहिँ कस्तो किसिमबाट चाहिँ त्यहाँ चुनाव भयो अथवा चुनाव चाहिँ कति भयो कति मत झऱ्यो भनेर सम्पर्क गर्न पनि असजिलो अवस्था छ। गएको केही समय अगाडि नेपाल टेलिकमले एउटा चाहिँ 2 नम्बर क्षेत्रको तोबाङ भन्ने ठाउँमा चाहिँ टावर राखेको हुनाले केही अधिकांश ठाउँमा चाहिँ सम्पर्क हुन सक्ने अथवा सञ्चारको सुविधा पुगेको छ। यो सञ्चारको सुविधा साथसाथै त्यहाँ चाहिँ अन्य यो एउटा डर त्रास भनौँ, एउटा आश र त्रासले गर्दाखेरि यहाँ चाहिँ भोट कम झरेकै हो।
तर इच्छा कामनामा हामीले त विकास गरेका छौँ एका धेरै ठाउँमा भन्ने खालका चाहिँ पूर्व नेताहरूले भन्ने गर्छन् नि त। खासमा के हो भनेपछि विकास भएकै होइन अथवा उहाँको विकास चाहिँ खालि बाटोघाटोमा मात्रै केन्द्रित भयो, खास के हो यो?
विकास नभएको भन्न मिल्दैन, विकास त भएको, तर कस्तो विकास भयो भने यो चाहिँ तपाईँको दिगो विकास हुन सकेन, दिगो विकास अनुरूप विकास हुन सकेन। किनकि बाटोको ट्र्याक बनाइयो, त्यसको नाला छैन, त्यसपछि गएर बाटो पुर्याइएको छ। यहाँ चाहिँ धेरै पहाडी क्षेत्र हुनाले गर्दाखेरि चाहिँ तपाईँको बाढी पहिरोले गर्दा बाटोको विनाश भएको छ। हरेक समय चाहिँ प्रत्येक वर्ष बजेट परेको छ, प्रत्येक वर्ष बजेट हालेको छ, तर यहाँ चाहिँ दिगो विकासको आधारमा आधारित रहेर विकास निर्माण नहुनाले गर्दा
भनेपछि बालुवामा पानी खनाएको जस्तो विकास हो यहाँको भन्न फरक नपर्ला।
एकदम जरुर एकदम हो, बजेट आएकै छ, बजेट आएकै हो, विकास पनि भएकै हो, तर त्यो विकास चाहिँ दिगो विकासको आधारमा आधारित भएन।
होइन, त्यो भौगोलिक हिसाबमा त्यो गर्न नसकिया हो अथवा त्यहाँ चाहिँ गर्नेले नगरे हो, के हो यो?
होइन, उहाँहरूले गर्नु त भयो, तर त्यो कस्तो भयो भने हरेक ठाउँमा बजेट चाहिँ छिन्न भिन्न गरेर थोरै थोरै बजेट बाँड्ने हुँदाखेरि कुनै पनि ठाउँमा सब जुन विकास छ त्यो विकासले जति हुनपर्ने हो त्यो विकास हुन नसकेको हो, जसले गर्दाखेरि यहाँ बाटो घाटो, शिक्षा, रोजगारमा इच्छाकामना गाउँपालिका एकदमै पछाडि छ।
जस्तो अहिले चितवन भन्ने बित्तिकै धेरैले सुगम ठाउँ हो, चितवन त अब दोस्रो राजधानी हो भनेर मानिसले चिन्ने गर्छन्, हेर्ने गर्छन्। त्यसको तुलनात्मक हिसाबमा त चितवन त धेरै अगाडि हुनुपर्ने, तपाईँले भनिरहँदा इच्छा कामना गाउँपालिकामा त कर्णाली हो यो त भन्ने खालको तर्क आइरहँदा त्योप्रति राज्यले ध्यान अलिकति कम लगाएको हो अथवा उहाँहरूको ध्यान पर्दै नपरेको हो
राज्यको ध्यान अलिक पछाडि परेको हो कि जस्तो लाग्छ, किनकि चितवन भनिसकेपछि चितवनमा विकास भएकै छ, चितवन सबै ठाउँमा समथरै छ, चितवन भनेपछि सम्मै हो, एउटा चाहिँ यो चाहिँ मधेसै हो होइन, मधेस जस्तो भूभाग चाहिँ एउटा समथर भूभाग नै हो भन्ने सबैको एउटा आङ्कलन हो।
है?
तर वास्तवमा त्यो छैन, किनकि चितवनको 9वटा गाविस गएको साबिक 9वटा गाविसहरू पहाडी क्षेत्र हुन् र यो मध्ये अहिले चाहिँ तपाईँको रहेको चितवनको जुन इच्छाकामना गाउँपालिका छ, यो गाउँपालिका त टोटल्ली भौगोलिक विकटताले नै भरिएको गाउँपालिका हो। यहाँ चाहिँ राज्य स्तरबाटै तपाईँको चाहिँ यस गाउँपालिकामा चितवनको विभिन्न ठाउँमा हालिने जति बजेट छ त्यो बजेट गएकै समयमा अथवा हामीले पटक पटक हेर्न सक्छौँ, बजेटको बारेमा नै हजुरले हेर्न सक्नुहुन्छ, यहाँ अन्य क्षेत्रमा भन्दा इच्छाकामना गाउँपालिकामा बजेट कमै आएको हो, जसले गर्दा यहाँको विकासले जति गति लिन पर्ने हो त्यति गति लिन सकिरहेको अवस्था छैन।
भनेपछि अब निर्वाचित भएका, भर्खरै निर्वाचित भएर जानुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन क्षेत्र नम्बर 2 का रवि लामिछानेज्यू, उहाँबाट अथवा हुनुपर्ने पहिलो कदम इच्छा कामना गाउँपालिकाको लागि के हो? उहाँबाट इच्छा कामना गाउँपालिकाको लागि हुन सक्ने परिवर्तन यहाँले देख्नु भएको छ कि छैन अहिलेसम्मको अवस्थालाई यसो हेर्दाखेरि?
एकदम जरुर छ। यहाँ वास्तवमा त्यति ठुलो माग छैन। यहाँ मात्र सबैभन्दा पहिलो कुरो भनिन्छ पूर्वाधारको सबैभन्दा पहिलो मेरुदण्ड नै तपाईँको यहाँको सडक हो, यातायात हो। यहाँ जब तपाईँको यातायात बन्छ, यहाँ यातायातको सुविधाको निमित्त सडक बन्यो भने अटोमेटिकल्ली रूपमा अन्य विकासले आफै गति लिन्छ। जब यहाँ हरेक ठाउँमा चाहिँ सडक यातायातको जुन यातायातको असुविधा छ, सडकको चाहिँ अत्यन्तै कठिन छ, ती ठाउँ र पहिलो प्राथमिकता ढलनल सहितको पहिलो प्राथमिकता सडक, त्यसपछि तपाईँको यहाँ चाहिँ सडक साथसाथै बिजुली, यति ठाउँमा कि जहाँ बिजुली पुगेकै छैन। इच्छाकामना 1 नम्बर 2 नम्बरको एकदमै थोरै ठाउँमा बिजुली पुगेको छ कि छैन भन्दा पुगेको छ भन्ने छ, तर त्यहाँ एकाध ठाउँमा मात्रै पुगेको छ, अन्यत्र ठाउँ अन्धकार नै छ। अहिले पनि टुकीबत्ती बालेर त्यहाँ विद्यार्थीहरूले पढ्नुपर्ने र त्यहाँको चाहिँ एउटा व्यथा छ। हो, यो ठाउँमा सडकको साथसाथै बिजुली पुर्याउनुपर्छ जरुर छ,
आज पनि टुकी बत्ती बालेर त्यहाँका विद्यार्थीहरू, त्यहाँका चाहिँ बच्चाहरू पढ्नुपर्ने अवस्था हो। त्यसो भए
निश्चित छ। अहिले केही सोलर अनुदानबाट केही सोलर पाएका छन्, त्यो सोलरहरू पनि कतिपयमा छ कतिपयमा छैन। अहिले पनि टुकी बालेरै त्यहाँ बस्नुपर्ने। यहाँ हेर्ने हो भने यहाँको आँकडा निकाल्ने हो भने तपाईँको लगभग 50% भन्दा कम छैन,
त्यो सहज रूपमा विद्युत प्रवाह गर्न सकिँदैन, जान सक्ने अवस्था छैन।
छैन, सकिएको छैन, त्यहाँ पुगेको छैन।
चाह्यो भने त सकिन्छ होला नि त।
सकिन्छ तर पुगेको मजाले सकिन्छ, त्यहाँ चाहनुपर्छ। मैले भनिहालेँ नि, सबैभन्दा पहिला सडक हेर्नुपर्छ, त्यसपछि गएर बिजुली हेर्नुपर्छ, त्यो साथसाथै अर्को छ स्वास्थ्य। स्वास्थ्य उपचार समयमा नपाएर यहाँको मानिसहरूले बिना कालमा बिना उसमा चाहिँ तपाईँको जिउ गुमाउनु परेको अवस्था छ। उहाँबाट जबकि यहाँसम्म हाइवेसम्म झर्नै तपाईँको 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्छ भने अब यहाँ स्वास्थ्य उपचारको लागि चाहिँ कसरी त्यो उपचार पाउन सकेको अवस्था छ र? त्यो त सहजै सबैले अनुमानै गर्न सक्ने कुरा हो। जसले गर्दा यहाँ सडक, बिजुली र स्वास्थ्य, त्यो साथसाथै रोजगारको सुविधा भयो भने अनि त्यसपछि गएर यहाँ त्यो सँगसँगै अर्को के छ भने विभिन्न ठाउँमा यहाँ सबैभन्दा पहिलो कुरो सञ्चार माध्यम अत्यन्तै कम छ। यस्तो छ जहाँ सञ्चारको कुनै पनि सुविधा छैन, न त्यहाँ एनसेल लाग्छ न एनटिसी लाग्छ। त्यहाँ गइसकेपछि अहिले पनि म सम्पर्क गर्नु अहिले गर्न सक्छौँ हामी कुनै उसमा जरुर हो, त्यो छ।
भनेपछि ढुङ्गे युग बाँचिरहेछन् त्यहाँका जनताहरू।
यहाँ कतिपय ठाउँहरूमा त्यो अवस्था छ। हो, त्यही भएरै रवि सर त्यहाँ पुग्न सक्नु भएन। हामी स्वयं
10 वर्षको कार्यकालमा के 10 वर्षको कार्यकालमा परिवर्तन भएको चाहिँ के हो त त्यसो भए इच्छा कामना गाउँपालिकामा?
यति बेला यो 10 वर्षमा तपाईँको जहाँ बाटो अहिलेसम्म जुन ठाउँमा ट्र्याकै जोडिएको थिएन ती ठाउँमा ट्र्याक जोडियो। सहज हुने र सम्भावित ठाउँहरूमा कम बजेटको कारणले गर्दा विद्युत केही ठाउँमा विद्युत पुर्याइयो, जस्तो 1 नम्बरको हात्तीबाङ। त्यस्तै गरी अहिले यो दोस्रो यो अहिलेको स्थानीय चुनावभन्दा अगाडि तपाईँको 2 नम्बर क्षेत्रको काउले, यी दुई ठाउँमा मात्रै यो 10 वर्षको कार्यकालमा बिजुली पुगेको हो र अन्य ठाउँहरूमा सडक नपुगेको ठाउँमा ट्र्याक नपुगेको ठाउँमा ट्र्याक जोडियो, तर त्यो सडकको स्तर उन्नति गर्न सकिएको अवस्था छैन। यसको निम्ति हामी के आशावादी छौँ भने अब राज्य स्तरबाट इच्छाकामना गाउँपालिकाको जुन चाहिँ अत्यन्तै विकट ठाउँहरू छ त्यो ठाउँहरूमा सडक, बिजुली, स्वास्थ्य र शिक्षालाई सहज बनाइदिनुहुन्छ भन्ने हामीलाई आशा छ। हामीले साह्रै ठुलो माग गरेका पनि छैनौँ।
त्यसो भए तपाईँको तर्फबाट हुन त तपाईँले भनिसक्नुभयो समग्र कुरा त, रविजीलाई, तपाईँको निर्वाचित संसदजीलाई तपाईँको तर्फबाट पर्सनल्ली सल्लाह सुझाव र यो क्षेत्रकै समग्र रूपमा प्रतिनिधित्व गर्नको लागि के भन्नुहुन्छ उहाँलाई?
सर्वप्रथम त उहाँ अहिले अत्याधिक बहुमत ल्याएर विजयी हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि छ। र अब उहाँले चाहिँ इच्छाकामना गाउँपालिकाको हकमा मैले के गर्छु भन्ने कुरा हिजो मात्रै भरतपुरको चाहिँ धन्यवाद सभामा पनि भन्नुभएको छ कि इच्छाकामना गाउँपालिका मेरो प्रमुखता अथवा पहिलो नम्बरमा पर्छ भनेर, र भर्खरै पनि भन्नुभयो कि इच्छाकामना गाउँपालिकालाई म विशेष रूपमा हेर्छु भनेर भन्नुभएको छ। र उहाँ स्वयं आफै केही ठाउँहरूमा पुगेर गएको 2 दिन घुमेर पनि झरिसक्नु भएको छ, त्यहाँ पुगेर पनि फर्किसक्नु भएको अवस्था हो। जसले गर्दा अब सबैभन्दा पहिला यहाँ सडक, त्यसपछि गएर बिजुली, अनि त्यसपछि गएर स्वास्थ्य र रोजगारको व्यवस्था गर्नुभयो भने इच्छाकामना गाउँपालिका पूर्ण रूपमा समृद्ध हुनेछ।
हस्, महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई विशेष आभार व्यक्त।
Thank you, धन्यवाद।